नमस्कार, आजको क्लासमा हामी इडियम्सको बारेमा बुझ्न गइरहेका छौँ र केही कमन इडियम लिएर आएको छु। 1 देखि 9 इडियम्सहरू आजको क्लासमा लिएर आएको छौँ र यसमा मैले इक्जाम्पल्स सहित तपाईँलाई बुझाउने गर्दछु यसको मिनिङसँग। यो इक्जाममा जुन इन्ट्रान्स इक्जामको तयारीमा हुनुहुन्छ उहाँहरूलाई यो इडियम्स यानि कि मुहावरा आउने गर्दछ र यसमा तपाईँले यसको मिनिङ थाहा पाउनुभयो भने यसको अप्सनमा जुन दिएको हुन्छ एन्सर त्यो हजुरलाई सजिलो हुन्छ बुझ्नको लागि। अब आउनु सुरु भिडियोलाई हेर्नुहोस् त। एकदमै कमन लिएर आएको छु इडियम्सहरू जुन प्रायः जसो इक्जाममा आउने गर्दछन्। Hit the sack, hit the sack भनेको के रहेछ त? Go to bed. जब तपाईँ थकित हुनुहुन्छ, जब हजुरलाई विश्रामको आवश्यक पर्ने गर्दछ, you have to go for the bed. So हेर्नुहोस् के छ यहाँ, I am so tired after work, I am going to hit the sack early tonight. म कामबाट थकित भएपछि, कामबाट गरिसकेर आएपछि थाकेको छु र म आज चाँडै गएर ओछ्यानमा सुत्छु। नेक्स्ट हेर्नु त, once in a blue moon भनेको चाहिँ रेयरली, हार्डली, कुनै पनि काम जुन तपाईँले एकदमै कहिलेकाहीँ मात्रै गर्नुहुन्छ, जुन डेली बेसिसमा गर्नुहुन्न, त्यो भनेको once in a blue moon भयो। यसमा चाहिँ we go out for dinner once in a blue moon these days भनेको चाहिँ हामी आजकल एकदमै हार्डली गएर चाहिँ बाहिर, घरभन्दा बाहिर चाहिँ खाना खान्छौँ भनेर भनेको छ। नेक्स्टमा आउनुहोस् त, फुल अफ बिन्स भनेको फुल अफ एनर्जीले भरिएको, एनर्जीले भरिएको भनेर अर्थ आउँछ। अब हेर्नुहोस्, एक्टिभ भन्ने अर्थ आउँछ। The kids are full of beans today, they must have had too much sugar. बच्चाहरू चाहिँ आज एकदमै ऊर्जाले भरिएका छन्, सायद उनीहरूले चाहिँ केही मिठाईहरू खाएका हुन्छन् भनेर भनिएको छ। ओके, नेक्स्ट हेर्नुहोस् त, to spill the beans. To spill the beans भनेको टु रिभिल अ सिक्रेट भनेको केही भित्री योजना छ त्यो बाहिर खुलस्तमा आयो भने, यदि योजनाहरू बाहिरै भनिदियो भने, एक्सपोज गरिदियो भने चाहिँ त्यो यसमा हुन्छ टु स्पिल the beans भनेर अर्थ आउँछ। जस्तो he accidentally spill the beans about the surprise party. उनले सरप्राइज पार्टी गरेर चाहिँ आफ्नो योजना खुलस्त भनिदिए। अ पिस अफ केक भनेको चाहिँ एकदमै सजिलो काम जुन हजुरले डेली बेसमा गर्नुहुन्छ, एन इजी टास्क भनेर भनिन्छ। त्यस्तै हेर्नुहोस् इक्जाम्पलमा, the exam was a piece of cake, I finished it in 20 minutes भनेको छ। इक्जाम एकदमै सजिलो थियो अरे। अर्को हेर्नुहोस्, don't जज a book by its cover भनेको छ। यसको अर्थ भनेको चाहिँ don't जज बाई अपिरियन्स ओन्ली भनेको छ। बाहिरी देखावटमा मात्र जज गर्ने होइन, के लगाएको छ के भएको छ भनेर त्यो देखावटीमा गर्नु हुँदैन भन्ने अर्थ आउँछ। She may look shy but she is very confident, don't जज a book by its cover भनेको छ। हेर्दा लज्जित छन्, लजाउलो फेस छ, तर के छ उनी चाहिँ भित्रबाट एकदमै कन्फिडेन्स छ भनेर भनेको छ। अर्को हेर्नुहोस्, let the cat out of the bag. Let the cat out of the bag भन्नु र टु स्पिल the beans भन्नु एउटै मिनिङ हो, टु रिभिल अ सिक्रेट, दुइटैको अर्थ नझुक्किनु होला। He let the cat out of the bag about the promotion before it was officially announce भनेको चाहिँ उनी आफ्नो अफिसियली प्रमोसन जुन भउन गइरहेको थियो त्योभन्दा अगाडि नै त्यो सिक्रेट चाहिँ उनले सबैलाई भनिदिए। अन्डर the weather भनेको चाहिँ फिलिङ्स सिक अथवा फिलिङ अनवेल भन्ने अर्थ आउँछ। अन्डर the weather exam आयो भने I am feeling a bit under the weather so I will stay home today भनेर अब इक्जाम्पल मैले दिएको छु। यसको मिनिङ चाहिँ फिलिङ सिक भन्ने अर्थ आउँछ, फिलिङ अनवेल। अब अर्को आउनुहोस्, break a leg. Break a leg भनेको गुड लक हुन्छ। हामी हेर्दाखेरि चाहिँ खुट्टा भाँच्छ भन्ने अर्थ आउँछ, तर ब्रेक अ लेग भनेको चाहिँ यो विस गरेको हो, have a good lock भनेर। अब हेर्नुहोस् त, break a leg in your performance tonight भनेको छ, आज रातिको पर्फर्मेन्समा गुड लक छ है भनेर भनेको छ। यस्तै तपाईँ इङ्ग्लिसमा हजुरलाई ग्रामरको साथमा म यो राइटिङ पार्ट पनि सिकाउने गर्दछु। जुन एनइबीमा पढ्नुभएका भाइ बहिनीहरू 9, 10, 11, 12 साथमा त्यसपछिको इन्ट्रान्स इक्जामहरूको तयारी गर्दै हुनुहुन्छ भने तपाईँलाई कस्तो खालको ग्रामर चाहिएको छ let me know र हामी त्यसैको बारेमा भिडियो बनाउनेछौँ। साथमा तपाईँहरूले लिट्रेचर र अरू कुनै अध्ययन गर्दै हुनुहुन्छ भने पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। म त्यसैको समरी लगायतका क्वेसन एन्सरहरू कसरी गर्ने र इक्जामकोमा दिएका क्वेसनहरूलाई क्र्याक कसरी गर्ने भनेर सिकाउनेछु। आजलाई यति मात्रै। See you again in the next topic.